ड्याडी, अनि किन बोलाउनु भयो मलाई तपाईँले?
होइन छोरा, तिम्रो बिहा गरेर 5-5 वर्ष भइसक्यो, अहिलेसम्म पनि हामीले नातिनातिनी खेलाउनु पाएनौँ, त्यही भएर बोलाएको क्या तिमीलाई।
त्यही त, यसपालि त जसरी नाति भए नि नातिनी भए नि जसरी पनि चाहिन्छ है बाबु।
ल ढुक्क हुनुहोस् तपाईँहरू, यो वर्ष चाहिँ कि नाति कि नातिनी आयो घरमा भनी सोच्नुहोस् है त। ल सुन न,
के भयो फेरि?
हेर न, अब बिहे गरे पनि हाम्रो 5-5 वर्ष भइसक्यो, एउटा बच्चा पनि छैन। मम्मी र ड्याडी पनि उहाँ नाता नातिनी खेलाउनु पर्यो, खोइ त एउटा नाता नातिनी कहिले जन्मने हो भन्दै हुनुहुन्थ्यो। अब त एउटा बच्चाको सुरसार गरौँ न हामी है।
होइन, तपाईँको बाउ आमाले पाइदिने हो बच्चा भनेको क्या? यति राम्रो मेन्टेन गरेर राखेको फिगर बिग्रिँदैन मेरो? अनि यत्रो वर्ष पढेको करियर बिग्रिँदैन मेरो? अब अलिकति पढेर पढाइ सिद्धिने बेला भयो, केही गर्ने बेला चाहिँ म बच्चा पाएर घरमा थन्केर फिगर बिगाएर बस्ने होला होइन? म सक्दिनँ म बच्चा सच्चा पाउनलाई।
अनि के भयो त, बच्चा जन्माएपछि पढ्दा पनि हुन्छ, बच्चा जन्माइसकेपछि जिम गरेर फिगर राम्रो बनाउँदा पनि भइहाल्यो नि भने तिमीलाई।
मुखले भने जस्तो हुन्छ नि, अर्काले बोकेर अर्काले पाइदिनु छ, जे भन्दैन म सक्दिनँ पाउनलाई।